प्रस्तुत छ 2078 साल मङ्सिर महिनाको 18 गते शनिबारको दैनिक राशिफल। ओम नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छाया मार्तण्ड सम्भूतं तं नमामि शनैश्चरं। जय श्री हरि, जय श्री राधे। दैनिक झैं म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। आदरणीय दर्शकवृन्द, आजको कुन समय सबैका लागि शुभ रहनेछ, तपाईहरुका लागि कुन समय अशुभ रहनेछ अनि कुन दिशातिर फर्किएर काम गर्दा विशेष लाभ हुनेछ, दैनिक काम गर्दै गर्दाखेरि हामीले कुन रङको प्रयोग गर्दा राम्रो हुनेछ, आजको दिनमा लक्की अङ्क कुन रहनेछ, यावत विषयमा पूरा चर्चा हुनेछ। त्यसैले अगाडि पञ्चाङ्ग खण्डलाई पूरा श्रवण गर्नुहोला अनि मात्र राशिफललाई श्रवण गर्नुभयो भने पूरा जानकारी हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ र आजको दिन पनि शुभ हुनेछ। हाम्रो धर्म ज्योतिष युट्युब च्यानल पहिलोपल्ट हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन, जसले राशिफल हेर्न रुचाउनुहुन्छ भने मात्र हजुरहरूले च्यानल सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला र प्रस्तुति हेर्दै गर्दा मन परे भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर भिडियोमा लाइक र कमेन्ट गरेर हामीलाई थप हौसला प्रदान गरिदिन सक्नुहुनेछ। विक्रमसम्म 2078 साल मङ्सिर महिनाको 18 गते शनिबारको दैनिक राशिफल हो यो। तदनुसार इसाबीय सन् 2021 डिसेम्बर महिनाको 4 तारिक राक्षस नाम संवत्सर श्री सूर्य दक्षिणायन हेमन्त ऋतु। चान्द्रमान अनुसार मार्ग शीर्ष कृष्ण पक्ष कछलागाह औंसी तिथि आज अपराह्नको 1:51 सम्म, त्यस पछाडि प्रतिपदा। अनुराधा नक्षत्र आज पूर्वाह्नको 11:57 सम्म, त्यस पछाडि ज्येष्ठा। सुकर्मा योग आज बिहानको 10:17 सम्म, त्यस पछाडि धृति योग रहनेछ। नागकरण आज अपराह्नको 1:51 सम्म, त्यस पछाडि किमस्तुग्न। वृश्चिक राशिमा चन्द्रमा श्री सूर्य वृश्चिक राशिमा, बृहस्पति कुम्भ राशिमा, आनन्दादि योगमा अमृत योग, चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ रातो, बार्सुल पूर्व दिशामा, योगिनीको दिशा ईशान रहनेछ। आज जन्मने बालबालिकाहरूको राशि वृश्चिक हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 6:41 हुनेछ भने सूर्यास्त बेलुकाको 5:06 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज दर्श श्राद्ध रहेको छ, औँसी तिथि रहेको छ, हलो तथा निसी बार्ने दिन रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बिहानको 9:18 देखि बिहानको 10:37 सम्म काल पूर्व दिशामा रहनेछ। यमघण्टा अपराह्नको 1:13 देखि अपराह्नको 2:32 सम्म। कालबेला बिहानको 6:42 देखि बिहानको 7:06 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिँदैन। यो समयमा कुनै पनि नयाँ ठाउँमा यात्रा इमर्जेन्सी तपाईहरुले गर्नै पर्यो भने थोरै जल अथवा दाल खानुहोला। यसो गरे केही हदसम्म शुभ हुन्छ यसरी भनिएको छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। शुभ बेला बिहानको 7:06 देखि बिहानको 9:18 सम्म। अभिजित मुहुर्त पूर्वाह्नको 11:34 देखि मध्याह्नको 12:16 सम्म। यो समयमा कुनै पनि कार्य गर्नु राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने उत्तर र पश्चिम दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन अवस्थामा वृश्चिक राशिमा चन्द्रमा, साथमा सूर्य, केतु र बुध रहने देखिन्छ। चन्द्रमादेखि द्वितीय भावमा धनुराशिमा शुक्र, चन्द्रमादेखि तृतीय भावमा मकर राशिमा शनि, चन्द्रमादेखि चतुर्थ भावमा कुम्भ राशिमा बृहस्पति, चन्द्रमादेखि सातौं भावमा वृष राशिमा राहु, चन्द्रमादेखि बाह्रौं भावमा तुला राशिमा मंगल। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
तपाईहरूको राशि मेष हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज अरूको अन्डरमा रहेर आफूले कुनै पनि काममा खट्नुपर्ने अवस्था आउन सक्दछ। प्रवास क्षेत्रबाट भने राम्रा र प्रसन्नताका समाचारहरू श्रवण गर्न सक्ने समय हो, तर आफ्नै स्वदेशबाट अथवा आफ्नै छर छिमेकी आदिबाट भने तपाईहरूले पूर्ण शुभ समाचार सुन्न पाउनुहुन्न कि भन्ने समय पनि देखिएको छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आठौं भावमा रहिरहेको अवस्था छ। आज तपाईहरूले सानातिना घरायसी कामधन्दा आदिमा व्यस्त रहनुपर्ने समय हो र घरायसी समस्याहरू देखा पर्न सक्ने समय पनि हो, तर ती समस्याहरूलाई तपाईहरूले केही न केही हल गर्न सक्नुहुनेछ। दैनिकीमा भने खासै फरक पर्छ भन्ने खालको दिन होइन। आज जीवनसाथीसित वैचारिक मतभेद उत्पन्न हुन सक्छ। कुनै पनि काम गर्दा घर सल्लाह गरेर मात्र गर्ने प्रयत्न गर्नुहोला। यसो गरे अन्तिममा मेलमिलापको वातावरण बन्छ भन्ने समय पनि देखिएको छ। लामो समयदेखि गर्न नभ्याएका काम आदिलाई अगाडि बढाउनुहुन्छ भने तपाईहरूलाई राम्रो समय हो, तर आफ्नै हिसाबमा तपाईहरू कुनै पनि नयाँ काममा अघि बढ्नुहुन्छ भने चाहिँ आफूले सोचे जस्तो हुन्न भन्ने खालको समय पनि देखिएको छ। आज तपाईहरूले कृषि क्षेत्रमा हुनुहुन्छ, कृषिजन्य बन्द व्यापार आदि गर्दै हुनुहुन्छ भने तपाईहरूलाई राम्रो समय मान्न सकिन्छ। तर अन्य तपाईहरूको बन्द व्यापार हो भने आजको दिनमा अलि बढी ज्यादा दौडधुप गर्नुपर्ने समय देखिएको छ। दैनिक गुजारा चलाउनका लागि समस्यै पर्छ भन्ने खालको दिन चाहिँ होइन। आज आफन्त चेलीमाइती बीचमा केही वैमनस्यता बढ्न सक्ने समय पनि देखिएको छ। आज तपाईहरूले अलि बढी ज्यादा कुनै न कुनै घरायसी कामधन्दा आदिमा खटिरहँदाखेरि गृहिणी वर्ग आदिले अरूको वचन ज्यादा खेप्नुपर्ने अवस्था आउन सक्छ, यानि कि आफूले राम्रै बोले तापनि अरूले अलिकति खराब प्रत्युत्तर दिन सक्ने सम्भावना देखिएको छ। आज पढ्ने लेख्ने काममा तपाईहरू वैदेशिक क्षेत्रमा बसेर गर्दै हुनुहुन्छ भने शुभ समय मान्न सकिन्छ। तपाईहरू स्वदेशमा हुनुहुन्छ भने अलिकति फुर्सदिलो समय पनि हो र तपाईहरूले घरायसी कामधन्दा आदिमा ध्यान केन्द्रित गर्न सक्नुहुन्छ भन्ने समय देखिएको हो। अलिकति सरसफाई आदिमा अथवा घुमफिर आदिमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने सम्भावना देखिएको छ र आज खर्च बर्च आदिमा वृद्धि हुन सक्ने समय पनि देखिएको छ। अब आज तपाईहरूले सेतो रङको ज्यादा प्रयोग गर्नुभयो भने अथवा उत्तर दिशातिर फर्किएर काम गर्नुभयो, उत्तर दिशालाई दाहिने बनाएर काम गर्नुभयो भने तपाईहरूलाई विशेष लाभ मिल्न सक्ने सम्भावना पनि रहन्छ। तपाईहरूका यी विभिन्न अशुभताहरूमा कमी हुन्छ अनि तपाईहरूमा चाहिँ अलिकति केही न केही नकारात्मक सोच विचारहरू थिए भने यी हटेर जान्छ। हुन त आज तपाईहरूले हतार गरेर कुनै पनि निर्णय लिनु राम्रो हुँदैन, चोटपटक लाग्न सक्ने सम्भावना हो। कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि होस पुर्याउनु पर्छ भन्ने समय देखिएको छ। आज तपाईहरूले अलि बढी ज्यादा कुनै न कुनै आफूले चाहिँ पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने सम्हालिनुपर्छ है भन्ने समय हो। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो रङ रहनेछ, शुभ दिशा उत्तर। सहयोगी राशि सिंह राशि, इष्टदेवता शंकर भगवान, कार्यसिद्धि मन्त्र ओम शंकराय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 40% रहनेछ।
टरस वृष राशि,
तपाईहरूको राशि वृष हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज सामूहिक रूपमा तपाईहरूले कुनै पनि काम गर्दै हुनुहुन्छ भने लाभ लिन सक्ने सम्भावना देखिएको छ। आज आफ्नो विचार धेरैसँग मिल्न सक्दछ भन्ने समय पनि हो। गरिएको प्रयासमा सफल तपाईहरू हुन सक्ने समय देखिएको छ। उसो त आज चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा रहिरहेको अवस्था पनि छ। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था हो। आज तर्क वितर्क वाद विवाद आदिमा तपाईहरूले रुमलिनु राम्रो हुँदैन। छलफल अथवा तपाईहरूले कुनै पनि नयाँ ज्ञान सिक्नका लागि अघि बढ्दै हुनुहुन्छ भने राम्रो समय मान्न सकिन्छ। आज केही सिपहरू सिक्नका लागि पनि उचित समय मान्न सकिन्छ। आज दिन भने भाग्यशाली भएर देखा परेको छ। आफूले पनि अलिकति कर्म गर्ने प्रयत्न गर्नुहोला। बेलैमा कामधन्दा आदिमा खट्ने प्रयत्न गर्नुभयो भने अन्य दिनभन्दा तपाईहरूलाई शुभ हुन्छ। अनि तपाईहरू बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय रहने व्यक्तिहरू हुनुहुन्छ भने राम्रो लाभ लिन सक्ने सम्भावना देखिएको छ। प्रणय सुखका लागि समय राम्रो मान्न सकिन्छ। प्रेम सम्बन्ध तपाईहरूको राम्रो रहन्छ। दाम्पत्य जीवन सुखमय रहन्छ। तपाईहरूका इप्सित कामना पूरा हुन सक्छ भन्ने समय देखिएको छ। सोच्दै नसोचेका कामहरू सजिलै सम्पन्न हुन सक्छ। आफूले सोच्दै नसोचेका कामहरूमा खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। पराक्रम बढ्छ, प्रसिद्धि बढ्छ, शरीर फुर्तिलो रहन्छ भन्ने समय देखिएको छ। आज तपाईहरू वैदेशिक क्षेत्रमा रहेर काम गर्ने व्यक्तिहरू हुनुहुन्छ भने तपाईहरूका लागि कस्तो रहन्छ त भन्दा तपाईहरूले गरेका कामधन्दा आदिबाट नजिकका मित्रहरू पनि खुसी हुन्छन् अथवा आफूले अरूलाई पनि खुसी दिन सकिन्छ भने आफू पनि सुखी रहन सक्नुहुन्छ भन्ने खालको दिन देखिएको छ। होइन, तपाईहरू पहिलेदेखि नै अलि समस्यामा हुनुहुन्थ्यो, मानसिक तनाव, टेन्सन, शारीरिक पीडामा हुनुहुन्थ्यो भने पनि केही न केही आज तपाईहरूलाई हलुका महसुस हुन सक्ने सम्भावना देखिएको छ। आज अलि बेलुकाको समयमा चाहिँ तपाईहरू सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्थ्यो भने थोरै बेचैनीपनाहरू बढ्न सक्छ र तपाईहरू घरमै रहेर भए पनि आज तपाईहरूले चाहिँ घरका कामधन्दा आदिमा खट्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। सुन्तले रङको ज्यादा प्रयोग गर्नुभए तपाईहरूलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने स्थिति पनि हो भने आजको दिनमा पश्चिम दिशातिर फर्किएर काम गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। आज तपाईहरूको विचारले अरूलाई प्रभावित बनाउन सक्ने दिन पनि हो भने विपरीत लिङ्गीय पात्रबाट तपाईहरूले लाभ लिन सक्नुहुनेछ। महिला हुनुहुन्छ भने पुरुष, पुरुष हुनुहुन्छ भने महिला वर्गबाट तपाईहरुलाई सहयोग प्राप्ति हुन्छ भन्ने समय पनि देखिएको हो। भौतिक सम्पत्ति आदि तपाईहरुले प्राप्त गर्न सक्ने समय देखिएको छ। सवारी साधन आदिको प्रयोग गर्दा अलि बढी ज्यादा ख्याल पुर्याउनु भयो भने राम्रो हुन्छ भन्ने समय पनि देखिएको हो। तपाईहरू जस्तै कुनै न कुनै बन्द व्यापार आदिमा हुनुहुन्छ अथवा तपाईहरू खेलकुद क्षेत्रमा हुनुहुन्छ भने पनि आत्तिने समय होइन। समाजसेवी आदिको सम्मानमा वृद्धि हुन सक्छ। राजनीतिक क्षेत्र शुभ देखिएको छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, सहयोगी राशि कन्या राशि, इष्ट देवता उमा भगवती, कार्यसिद्धि मन्त्र ओम उमायै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अघि बढे, काममा अघि बढे तपाईहरुलाई राम्रो होला। आजको दिनको भाग्यबल 65% रहनेछ।
जेमिनाई मिथुन राशि,
तपाईहरुको राशि मिथुन हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज कुनै पनि कामलाई आफूले दोहोर्याउनु पर्ने अवस्था आउन सक्दछ। तपाईहरुले हतार गर्नुभन्दा सुस्त तरिकाले अघि बढ्नुभयो भने लाभ लिन सक्नुहुनेछ। आज काम गर्दा आर्थिक, सामाजिक र व्यावहारिक आदि विभिन्न उपलब्धिहरू तपाईहरूले हाता लगाउन सक्ने समय देखिएको हो। तपाईहरूका चाहिँ कुनै पनि कामधन्दा आदि अड्किएको थियो, त्यसलाई अघि बढाउन चाहनुहुन्छ भने दिन चाहिँ अनुकूल मान्न सकिन्छ। उसो त आज तपाईहरूले आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा रहिरहेको अवस्था पनि हो। मावली पक्षबाट लाभ लिन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। कुनै पनि आफूले चाहिँ समस्याबाट बाहिर निस्कन चाहनुहुन्छ र तपाईहरूले कुनै पनि आर्थिक समस्यामा हुनुहुन्थ्यो, आर्थिक केही लेनदेनका बारेमा तपाईहरूले सोच्दै हुनुहुन्छ भने तपाईहरूले अग्रज व्यक्तिहरूबाट आशीर्वाद लिनु धेरै जरुरी देखिन्छ आजको दिनमा। आज तपाईहरूले कुनै पनि झै झगडा, वाद विवाद, तर्क वितर्क आदिमा सरिक हुनु राम्रो हुँदैन र त्यहाँ तपाईहरूले छिटो बोल्नु पनि राम्रो हुँदैन। फेरि आफूले भनाइ खानुपर्ने अवस्था आउन सक्दछ। तपाईहरूलाई दिन छिपिँदै जाँदाको समय निकै राम्रो र सकारात्मक देखिएको छ। आर्थिक तथा शारीरिक शक्तिमा वृद्धि हुन सक्ने समय देखिएको छ। आँट, हिम्मत र पराक्रम तपाईहरूमा बढ्न सक्ने सम्भावना देखिएको छ। छटपटी र असन्तुष्टिहरू तपाईहरूबाट हट्न सक्ने समय पनि देखिएको हो। आज स्वास्थ्यमा हलुका केही असरहरू परिरहेको थियो भने त्यो सुधार हुन सक्ने सम्भावना देखिएको छ। खानपान र आहार विहारमा विशेष सचेत र सतर्क रहनु भए तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय पनि देखिएको हो। आज तपाईहरूले अलि बढी ज्यादा प्रेमी प्रेमिकाका बीचका समस्याहरूलाई हल गर्नुपर्ने समय पनि देखिएको छ। आज तपाईहरूका मानसिक तनावहरू केही कमी हुन सक्छ भन्ने समय पनि देखिएको हो। आज तपाईहरूले चाहिँ दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा सक्रिय भइरहनु भएको छ भने लाभ लिन सक्नुहुन्छ भन्ने समय पनि देखिएको छ। आज तपाईहरूले सेतो रङको ज्यादा प्रयोग गर्नुभए विशेष राम्रो हुनेछ अनि दक्षिण दिशातिरबाट काम कार्यलाई अगाडि बढाउनु भए लाभ लिन सक्नुहुन्छ भन्ने समय पनि देखिएको छ। खासै भन्नुपर्दा तपाईहरूले अलि बढी ज्यादा सरकारी पद ओहदामा रहेर काम गर्ने व्यक्तिहरूले चाहिँ घरायसी काममा अथवा तपाईहरूले चाहिँ अलिकति साथीभाइ आदिका काममा खट्नुपर्ने अथवा घुम फिर आदिका लागि चाहिँ तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने सम्भावना देखिएको छ। तपाईहरूले अलि बढी ज्यादा घरका चाहिँ सुख सुविधाका लागि केही नयाँ चिजवस्तुहरू खरिद गर्ने सोच विचार राख्न सक्ने समय पनि देखिएको हो। विद्यार्थी वर्ग आदिका लागि कुरा गर्दा तपाईहरू जुनसुकै ठाउँमा जुनसुकै देशमा बसेर अध्ययन गर्दै गरेको पनि हुन सक्नुहुन्छ। तपाईहरूका लागि शुभ समय मान्न सकिन्छ। आज कृषि, पेसा, व्यवसाय आदिका लागि राम्रो समय मान्न सकिन्छ। तपाईहरू खेलकुद क्षेत्रमा सक्रिय रहिरहनु भएको छ भने, राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूले आज आफ्नो पकड भएको दिन हो, त्यसैले आफ्नो क्षेत्रमा साख कायम राख्न सक्नुहुनेछ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि तुला राशि, इष्ट देवता बटुक भैरव देवता, कार्यसिद्धि मन्त्र ओम बटुक भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 60% रहनेछ।
क्यान्सर कर्कट राशि,
तपाईहरूको राशि कर्कट हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूले आफ्ना शुभचिन्तक अथवा आफन्त आदिको सरसल्लाहलाई मान्नु भए राम्रो हुन्छ भन्ने समय देखिएको छ। भाइ बहिनी वा सन्तति आदिका समस्या आदिमा ध्यान केन्द्रित हुन सक्ने समय देखिएको छ। अथवा तपाईहरूले अलिकति सन्तति आदिका शिक्षा दीक्षा आदिलाई लिएर चिन्ता लिनुपर्छ कि भन्ने समय देखिएको छ। उनीहरूको स्वास्थ्यका बारेमा थोरै आफूले सोच्नुपर्ने समय पनि देखिएको छ। तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा पाँचौं भावमा रहिरहेको अवस्था छ। आजको दिनमा तपाईहरुले धनराशि खर्च हुन सक्ने सम्भावना भएका कारणले गर्दा अलि बढी ज्यादा आफूले सचेत रहनुपर्छ। घर परिवारका सदस्यहरूका चाहनालाई पूरा गर्नका लागि आफू तत्पर हुनुपर्ने अवस्था आउन सक्दछ। आफूले चाहिँ भनेका, आफूले चाहिँ अराएका कुराहरू घर परिवारका सदस्यहरूले नमानिदिँदा अलिकति आफूलाई दिगदारीपना बन्न सक्छ। आर्थिक मामिला तपाईहरुका लागि त्यति राम्रो होइन। आजको दिनमा तपाईहरुले धेरै ठुलो धनराशि कसैलाई दिनु अथवा आफूले लिनु पनि त्यति उचित चाहिँ नहोला। आफूले व्यवहार चलाउनु छ भने अलिकति घर परिवारका अन्य सदस्यहरूको हातबाट आफूले कुनै पनि काम गरेको राम्रो हुनेछ। बौद्धिक र सृजनात्मक क्षमतामा केही ह्रास आउन सक्ने सम्भावना देखिएको छ। हुन त ज्ञानगुण आदिका क्षेत्रमा सक्रियता बढ्न सक्ने दिन पनि हो हुन त, तर अलिकति दिमाग बोधो बन्न सक्ने सम्भावना देखिएको छ। विद्यार्थी वर्ग आदिका लागि जुनसुकै ठाउँमा जुनसुकै देश काल समय परिस्थिति अनुसार तपाईहरु चल्नुहुन्छ भने तपाईहरुका लागि शुभ समय मान्न अलि सकिँदैन। तपाईहरुले अलिकति कहीँ न कहीँ अल्छीपना आफूमा बढेको महसुस गर्न सक्ने समय देखिएको छ। आज भौतिक सम्पत्ति प्राप्तिको योग त हो, तर आफूले चाहिँ अलि बढी ज्यादा घर परिवारका सदस्यहरूसँग घर सल्लाह गर्नुपर्ने समय पनि देखिएको छ, नत्र विवादमा परिएला। गाढा हरियो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरुलाई राम्रो हुनेछ, शरीरमा राम्रो हुन्छ, हुन सक्ने घटना दुर्घटना आदिबाट बच्न सकिन्छ भन्ने समय देखिएको छ। पूर्व दिशातिरबाट तपाईहरुले कामको थालनी गर्नु तपाईहरुको राशि अनुसार मात्र राम्रो हुन्छ, यानि कि दैनिक काम धन्दा आदिबाट राम्रो हुन्छ। आज विशेष तपाईहरुले चाहिँ घर गृहस्थमा गृहिणी वर्ग आदिले काममा व्यस्त रहनुपर्ने समय पनि देखिएको छ। आज तपाईहरुले अलि बढी ज्यादा राजनीतिक क्षेत्रमा सक्रिय रहने व्यक्तिहरूले आफ्ना काममा खट्नु पर्ला, तर शत्रुहरू वृद्धि हुन सक्छन्। आज आफूलाई दबाउन खोज्ने व्यक्तिहरू सक्रिय रहन सक्छन्, बलियो बन्न सक्छन् भन्ने समय देखिएको हो। त्यसैले आज तपाईहरुले कुनै पनि प्रत्युत्तर छिटो, आफूले कुनै पनि निर्णय छिटो दिनु राम्रो हुँदैन। कोही व्यक्तिहरूसँग बोल्दाखेरि वाणीमा कन्ट्रोल गर्नु भए राम्रो हुनेछ। आय आर्जन आदिका क्षेत्रमा थोरै चिन्ता बन्न सक्ने सम्भावना देखिएको हो तपाईहरुका लागि। विशेष भन्नुपर्दा वैदेशिक क्षेत्र भने केही हदसम्म सकारात्मक देखिएको छ। कृषि क्षेत्रमा अलि बढी ज्यादा तपाईहरु खट्नुपर्ने डट्नुपर्ने समय देखिएको हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ गाढा हरियो रङ रहनेछ, शुभ दिशा पूर्व। सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम महालक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो होला। आजको दिनको भाग्यबल 50% नै रहनेछ।
लियो सिंह राशि।
तपाईहरुको राशि सिंह हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो आमा अथवा आफन्त आदिबाट भने जस्तो साथ सहयोग सल्लाह सुझाव प्राप्त गर्न सक्ने समय तपाईहरुका लागि देखिएको छ। यदि तपाईहरु नजिकमा हुनुहुन्छ भने, होइन टाढा हुनुहुन्छ भने सल्लाह र सुझावका लागि त तपाईहरुका लागि त्यो पनि उचित नै रहन्छ। तर पनि तपाईहरु दूरदराज आदिका क्षेत्रमा रहेर काम गर्दै गर्दा राम्रो लाभ लिन चाहिँ सक्नुहुन्छ भन्ने समय देखिएको छ। यानि कि वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि शुभ समय मान्न सकिन्छ। आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा चतुर्थ भावमा रहिरहेको अवस्था छ। चतुर्थ स्थाने कुक्षी रोग भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था पनि हो। त्यसैले आफ्नो शरीरको अलिकति ज्यादा ख्याल पुर्याउनु पर्ने दिन तपाईहरुका लागि देखिएको छ। सानातिना पारिवारिक समस्या आदिमा रुमल्लिनु पर्ने समय पनि हो। फेरि आज आफूले बोलेका कुराहरूलाई अरूले पत्याउँदैनन् कि भन्ने खालको समय देखिएको छ। शरीरमा थकानको अनुभूति हुन सक्ने सम्भावना देखिएको छ। आज घर परिवारमा मान्यजन आदिको सेवा शुश्रूषा अथवा घरमा कोही अग्रज व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूको सेवा शुश्रूषा आदिमा समय व्यतीत गर्नुपर्ने समय देखिएको छ। आज तपाईहरूले दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा पनि सामान्य निराश हुनुपर्ने समय देखियो। अब यसो भनिरहँदा फेरि नआत्तिनुहोला। आज तपाईहरूले घरमै बसेर कुनै पनि कामहरू गर्ने सोच विचार गर्नुभएको छ भने चाहिँ तपाईहरूले अलि बढी ज्यादा खट्नुपर्छ। आज काममा विविध चुनौतीहरूको सामना गर्नुपर्ने समय देखिएको छ। तर तपाईहरूले गाढा रातो रङको प्रयोग गर्नुहुन्छ भने तपाईहरूको शरीरमा ऊर्जा थपिन्छ र तपाईहरूलाई केही न केही जागरुकता प्राप्ति हुन्छ र तपाईहरूले लाभ पनि लिन सक्नुहुन्छ। आज तपाईहरूले अध्ययन तथा अध्यापनका क्षेत्रमा तपाईहरूले जुनसुकै देश अथवा जुनसुकै ठाउँमा बसेर चाहिँ आफू खट्दै हुनुहुन्छ भने पनि आफूले सोचे जस्तो लाभ लिन अलिक गाह्रो पर्न सक्ने सम्भावना छ। आज कृषि क्षेत्रमा रहने महानुभावहरूका लागि भने शुभ र उचित समय मान्न सकिन्छ। पशुपालन व्यवसाय आदिबाट पनि राम्रो लाभ लिन सक्ने दिन देखिएको छ। आज धारिला हात हतियार आदिको प्रयोगमा भने अलि बढी ज्यादा सचेत र सतर्क रहनु राम्रो हुनेछ। आज तपाईहरूबाट ज्यादा अरूले फाइदा लिन सक्छन्, आफूले कम फाइदा लिन सकिन्छ भन्ने समय पनि देखिएको हो। खासै भन्नुपर्दा आजको दिनमा तपाईहरूले सामाजिक काममा समय दिनुपर्ने अवस्थाहरू आउन सक्छ। राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि शत्रुहरू वृद्धि हुन सक्ने सम्भावना देखिएको छ। सवारी साधन आदिको प्रयोग गर्दा अलि विचार पुर्याउनुहोला आजको दिनमा। आज तपाईहरूले अलि बढी ज्यादा चाहिँ घटना दुर्घटना आदिबाट बच्नुपर्ने समय पनि देखिएको छ। आज तपाईहरू चाहिँ अलि बढी ज्यादा आफूले चाहिँ खेलकुद आदिका क्षेत्रमा सक्रिय रहनुपर्ने अवस्था आउन सक्छ। तपाईहरू पहिलेदेखि त्यस्तै क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूका लागि पूर्ण घाटाको दिन त होइन, तर आज तपाईहरूमा पनि चोटपटकको सम्भावना देखिएको छ। अलिकति धर्म कर्मप्रति ध्यान केन्द्रित होला। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ गाढा रातो रङ रहनेछ। शुभ दिशा उत्तर दिशा, सहयोगी राशि धनु, इष्टदेवता मनसा देवी, कार्यसिद्धि मन्त्र ओम मनसा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 35% रहनेछ।
भर्गो कन्या राशि,
हजुरहरूको राशि कन्या हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूले घर परिवारका सदस्यहरूसँग घुलमिल हुन सक्ने सम्भावना देखिएको छ। पहिलेदेखि केही असमझदारीहरू बढिरहेको थियो भने त्यसलाई कन्ट्रोल गर्न सक्नुहुनेछ। तपाईहरूको मन शान्त हुन सक्ने दिन पनि देखिएको हो। आज तपाईहरूको मन अध्यात्म र दर्शनप्रति आकर्षित बन्न सक्ने सम्भावना पनि देखिएको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा पराक्रम भावमा रहिरहेको अवस्था छ। तृतीय स्थानीय द्रव्य लाभ भन्ने फल आज पनि चन्द्रमाबाट तपाईहरूले प्राप्त गर्दै हुनुहुन्छ। साथीभाइ बन्धुबान्धव आदिबाट आज सकेको साथ र सहयोग तपाईहरूले प्राप्त गर्न सक्ने समय पनि देखिएको छ। कतै तपाईहरूले यात्रामा निस्कँदै हुनुहुन्छ भने राम्रो र सुखमय समय पनि मान्न सकिन्छ र तपाईहरू सफल हुन सक्ने सम्भावना पनि देखिएको छ। सामाजिक काममा केही दौडधुप गर्नुपर्ने अवस्थाहरू हुन सक्दछ। आज मान सम्मान आदिमा केही वृद्धि हुन सक्ने समय पनि देखिएको हो। राजनीतिक क्षेत्रमा तपाईहरूको सक्रियता बढ्न सक्ने सम्भावना देखिएको छ अथवा तपाईहरूले त्यस क्षेत्रप्रति ध्यान केन्द्रित गर्न सक्ने समय देखिएको हो। राज्य पक्षबाट हुने कुनै पनि कामधन्दा आदि सामान्य अड्कन सक्छ, तर पनि तपाईहरूले कोही न कोही अग्रज व्यक्तिहरूबाट आशीर्वाद लिनुभयो भने अथवा तपाईहरूले चाहिँ राज्य पक्षसँग मिलेर काम गर्दै हुनुहुन्थ्यो पहिलेदेखि भने अलि बढी तपाईहरूले चाहिँ केही न केही खट्नु चाहिँ पर्ला। अन्तिममा चाहिँ सामान्य लाभ लिन सक्ने दिन हो, तर दिनको सुरुवातमा भने अलिकति झन्झट, थोरै काममा बाधा व्यवधान भने देखा पर्न सक्छ। धार्मिक र सामाजिक काममा अथवा परोपकारका क्षेत्रमा समय र धन खर्च हुन सक्ने समय देखिएको छ। केही उपहार पुरस्कार प्राप्तिका लागि भने उचित समय मान्न सकिन्छ। आज दाजुभाइ आदिसँगको विवाद अन्त्य हुन सक्ने सम्भावना हो। यदि तपाईहरूले चाहनुहुन्छ भने शुभ समय मान्न सकिन्छ। आज टाढिएका रिसाएका व्यक्तिहरू पनि नजिक हुन सक्छन्, खुसी हुन सक्छन् तपाईहरूलाई देखेर भन्ने समय देखिएको छ। माया प्रेममा आज नकारात्मक टीका टिप्पणीहरू कमी हुन सक्छ। अविश्वासका वातावरणहरू हट्छ र विश्वासको वातावरण सृजना हुन्छ भन्ने समय देखिएको छ। स्वास्थ्यमा देखिएका केही समस्याहरूमा कमी आउन सक्ने सम्भावना देखिएको छ। अलिकति अन्य दिनभन्दा केही हदसम्म सुधार आउन सक्छ भन्ने समय हो। आँट, हिम्मत र पराक्रम तपाईहरूमा बढ्न सक्ने समय हो। निलो रङको ज्यादा प्रयोग गर्दा तपाईहरूको शरीरमा राम्रो हुनेछ। अलिकति दिमागी शक्ति पनि बढ्न सक्छ। जुनसुकै ठाउँमा रहेर तपाईहरू विद्यार्थी वर्गले पढ्दै हुनुहुन्छ भने पनि शुभ समय मान्न सकिन्छ। तपाईहरूले घरमै बसेर भए पनि केही न केही अध्ययन अध्यापनतर्फ ध्यान केन्द्रित गर्न सक्ने समय देखिएको छ। तपाईहरूले केही न केही नोट तयार गर्न सक्नुहुनेछ। भोलिका लागि केही योजना बनाउन सक्नुहुन्छ भन्ने समय देखिएको छ। पश्चिम दिशातिरबाट कामको थालनी गर्नु आजको दिनमा राशि अनुसार चाहिँ केही हदसम्म शुभ देखिएको छ। तपाईहरूले धार्मिक क्षेत्रमा सक्रिय रहने व्यक्ति हुनुहुन्छ भने अथवा तपाईहरू चाहिँ खेलकुद क्षेत्रमा हुनुहुन्छ भने आत्तिने समय होइन, दिन शुभ देखिएको छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि मकर राशि, इष्ट देवता सूर्य देवता, कार्यसिद्धि मन्त्र ओम आदित्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 65% रहनेछ।
लिब्रा तुला राशि,
तपाईहरुको राशि तुला हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज तपाईहरुले धेरै बोल्नुभन्दा कम्ती बोलेको राम्रो हुनेछ। यसरी तपाईहरुले चाहिँ आफूले आफैलाई कन्ट्रोल गर्ने प्रयत्न गर्नुभयो भने बोलीको कदर पनि सामान्य हुन सक्दछ। महत्त्वपूर्ण स्थानमा महत्त्वपूर्ण व्यक्तिहरूलाई तपाईहरुले प्रभावित बनाउन सक्ने समय पनि देखिएको छ। तर तपाईहरुले अलिकति बढी हेलचेक्राइँ गर्न सक्ने दिन पनि हो। आ भइहाल्छ नि भन्ने हिसाबले आफू अगाडि बढ्दाखेरि चाहिँ डुब्न पनि सकिन्छ। तपाईहरुको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा रहिरहेको चन्द्रमा छ। पारिवारिक जीवन तपाईहरुको सुखमय रहन सक्ने सम्भावना देखिएको हो। तर रिस, राग र उत्तेजना, चिडचिडेपनामाथि नियन्त्रण गर्नुपर्ने समय देखिएको छ। दिदीबहिनी अथवा कर कुटुम्ब आदिले राम्रै साथ र सहयोग तपाईहरुलाई प्रदान गर्छन् भन्ने समय देखिएको छ। आज स्वास्थ्य पनि तपाईहरुका लागि खासै खराब त देखिने होइन। आज तपाईहरुले अलि बढी ज्यादा आफूले खाने खानपान आदिमा सुरक्षित हुनुहोला। आफूले जस्तो पायो त्यस्तै काँचो कचिलो चिसो आदिबाट बस्नुपर्छ, त्यस्ता चिजहरू खानेबाट बस्नुपर्छ भन्ने समय देखिएको हो। नोकरी वा व्यावसायिक क्षेत्रमा तपाईलाई सामान्य लाभ मिल्न सक्ने समय देखिएको छ। आज आफ्नो व्यवहारप्रति अलि सचेत रहनुपर्छ। विपरीत लिङ्गीको आकर्षण बन्न सक्ने सम्भावना देखिएको छ। आज भौतिक सम्पत्ति आदिको जोहो हुन सक्छ। विभिन्न सामग्री आदि किनमेल गर्ने सोच विचार आउन सक्छ, तर महँगोमा पो परिन्छ कि यसमा पनि तपाईहरुले सचेत रहनु चाहिँ धेरै राम्रो हुनेछ। गीत सङ्गीत आदिका क्षेत्रमा तपाईहरुको रुचि बन्न सक्छ अथवा त्यस्तै क्षेत्रमा तपाईहरुले समय पहिलेदेखि खर्च्दै हुनुहुन्छ भने राम्रो लाभ लिन सक्नुहुन्छ, प्रशस्त रुपैयाँ पैसा कमाउन सक्नुहुन्छ। त्यस्तो क्षेत्रमा खट्ने व्यक्तिहरूले आजको दिनमा चाहिँ भन्ने समय पनि देखिएको हो। अथवा कतै फँसेका अड्किएका रुपैयाँ पैसा आदि आफ्नो प्रयासले फिर्ता ल्याउन सक्ने सम्भावना पनि देखिएको छ। धन तथा भौतिक सम्पत्ति आदिको परिचालन गरेर लाभ लिन सक्ने समय देखिएको हो। आज तपाईहरुले स्वादिष्ट भोजनप्रति ध्यान केन्द्रित गर्न सक्ने समय देखिएको छ। खानपिनसँग सम्बन्धित व्यवसायी तपाईहरु हुनुहुन्छ भने राम्रो लाभ लिन सक्ने समय देखियो। वैदेशिक क्षेत्रमा रहने महानुभावहरूका लागि शुभ र उचित समय मान्न सकिन्छ। छात्र छात्रा विद्यार्थी वर्गले आजको दिनमा अलि बढी ज्यादा अध्ययन तथा कुनै पनि नयाँ काम धन्दा आदिमा अघि बढ्दै हुनुहुन्छ भने सचेत रहेको राम्रो हुनेछ। हुन त अध्ययन आदिमा तपाईहरुको रुचि क्रमशः आज घट्न सक्ने सम्भावना पनि देखिएको छ। थोरै तपाईहरुमा अल्छीपना बढ्न सक्ने समय पनि हो, तर तपाईहरुले अल्छीपनालाई चटक्कै त्याग्न सके राम्रो हुनेछ। आज तपाईहरुले हलुका ध्वासे रङको ज्यादा प्रयोग गर्नुहोला। यसो गरे अलिकति जागरुकता आफूमा आउँछ विद्यार्थी वर्गका लागि पनि, अनि तपाईहरु जुनसुकै क्षेत्रमा काम गर्दाखेरि पनि अलिकति राम्रो हुन सक्छ। दक्षिण दिशातिर फर्किएर काम गर्ने प्रयत्न गर्नुहोला, यसो गरे अझ राम्रो हुन्छ। गृहिणी वर्ग आदिले पनि अलि बढी ज्यादा आफूले चाहिँ घरका कामधन्दा आदिमा खट्नुपर्छ भन्ने समय देखिएको छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हलुका ध्वासे रङ, शुभ दिशा दक्षिण। सहयोगी राशि कुम्भ राशि, इष्ट देवता नाग देवता, कार्यसिद्धि मन्त्र ओम नवनागाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो होला। आजको दिनको भाग्यबल 55% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
तपाईहरुको राशि वृश्चिक हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आफूसँग भएको क्षमता प्रदर्शन गर्न सक्नुहुनेछ, आफूसँग भएको सिपको प्रयोग गरेर लाभ लिन सक्नुहुन्छ भन्ने समय तपाईहरुका लागि देखिएको छ। तपाईका खराब र दिक्क लाग्दो समयको समाप्ति हुँदैछ, त्यसैले तपाईहरु निकै जागरुक हुन सके, बेलैमा कामधन्दा आदिमा खट्न सके राम्रो हुनेछ। हाँस खेल र मनोरञ्जन आदिका क्षेत्रमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्छ, त्यस्तो क्षेत्रमा आकर्षण बढ्न सक्छ भन्ने समय देखिएको छ। धेरै दिनपछि आज तपाईहरुले घर परिवारका सदस्यहरूसँग रमाउन सक्ने सम्भावना पनि देखिएको छ। तपाईका इच्छा आकांक्षाहरू पूरा हुन सक्ने समय पनि हो। तपाईहरुका नजिकका मित्रहरूसँग हिमचिम बन्न सक्ने सम्भावना देखिएको छ। आफ्नो क्षेत्रमा साख कायम राख्न सक्ने समय हो। मित्र र सहयोगी आदिले तपाईहरुलाई सहायता गर्न सक्छन् भन्ने समय पनि देखिएको छ। पेसा र व्यवसायप्रति तपाईहरुको ध्यान केन्द्रित हुन सक्छ। आज दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा खटिरहँदा लाभ लिन सक्ने समय पनि तपाईहरुका लागि देखिएको छ। अध्ययन तथा अध्यापन आदिका क्षेत्रमा तपाईहरु प्रवास क्षेत्रमा बसेर खट्दै हुनुहुन्छ भने राम्रो समय हो। स्वदेशमा हुनुहुन्छ भने आफ्नो कामबाट अलिक फुर्सद प्राप्त गर्न सक्ने समय हो, अथवा काममै खटिरहँदाखेरि पनि केही हल्का महसुस तपाईहरुलाई हुन सक्ने सम्भावना देखिएको छ। आफ्नो देशकाल समय र परिस्थिति अनुसार यो फल तपाईहरुलाई मिल्न सक्दछ। केही प्रगतिको खबरहरू तपाईहरुले श्रवण गर्न सक्नुहुनेछ। आफन्त आदिको आज तपाईहरुले अलि बढी ज्यादा आफ्ना चाहिँ घर परिवारका सदस्यहरूलाई चाहिँ सम्झाउनु पर्ने अथवा बुझाउनु पर्ने अवस्था भएका कारणले गर्दा अलिकति सोच विचारका साथमा आफूले बोल्ने प्रयत्न गर्नुभयो भने तपाईहरुलाई राम्रो हुने समय पनि देखिएको छ। मेहनत गर्दा आँटेको हाँकेको ताकेको काम बन्न सक्ने सम्भावना देखिएको छ। आफूले आफ्नो कार्यशैलीले लक्ष्य अथवा गन्तव्य पहिल्याउन सक्नुहुन्छ भन्ने समय पनि देखिएको हो। आज तपाईहरूले पहेँलो रङको ज्यादा प्रयोग गर्नुभए विशेष लाभ लिन सक्नुहुनेछ, शुभ फल पनि प्राप्त हुनेछ। पूर्व दिशातिरबाट कामको सुरुवात गर्नुहुन्छ भने तपाईहरूलाई विशेष राम्रो हुन्छ भन्ने समय पनि देखिएको छ। समाज सेवातर्फ तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ अनि समाज सेवामै तपाईहरू अग्रसर भइरहँदा मान सम्मान आदिमा वृद्धि हुन्छ भन्ने समय पनि देखिएको छ। आज धार्मिक क्षेत्रमा आकर्षण बन्न सक्छ। तपाईहरूले चाहिँ अलि बढी ज्यादा कतै यात्राका लागि चाहिँ सोच विचार बनाउन सक्नुहुनेछ, घुमफिर आदिका लागि सोच विचार बनाउन सक्नुहुनेछ भन्ने समय पनि देखिएको छ। उसो त तपाईहरू छात्र छात्रा आदिले खासै आत्तिने समय भने होइन। आज दिमागी शक्ति बढ्न सक्ने समय देखिएको छ। केही नयाँ ज्ञान सिक्नका लागि, नयाँ सिप सिक्नका लागि भने उचित समय मान्न सकिन्छ। आर्थिक कारोबार आदि गरिरहँदाखेरि पनि खासै हानि हुन्छ भन्ने खालको दिन चाहिँ होइन। तर आज आफूले बोलेका वचनहरू पुर्याउनका लागि भने निकै हम्मे हम्मे पर्न सक्छ, दौडधुप गर्नुपर्ने समय चाहिँ उत्तिकै मात्रामा देखिन्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि मीन राशि, इष्ट देवता वायु देवता, कार्यसिद्धि मन्त्र ओम वायवे नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 60% रहनेछ।
सेजिटेरियस धनु राशि,
तपाईहरूको राशि धनु हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज वैदेशिक क्षेत्रमा रहनुहुने महानुभावहरूका लागि शुभ र उचित समय मान्न सकिन्छ। अथवा तपाईहरू चाहिँ वैदेशिक कुनै पनि कामकाज आदिमा खट्दै हुनुहुन्छ भने राम्रो लाभ लिन सक्ने सम्भावना पनि देखिएको छ। तर तपाईहरूले स्वदेशमा बसेर आफूले काम गरिरहँदा अलिकति विवादमा आफू पर्न सक्ने सम्भावना पनि देखिएको छ। नजिकका मित्रहरूलाई सहयोग गर्न खोजिन्छ तर उनीहरू आफै बटारिन्छन् भन्ने खालको समय देखिएको छ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था हो। द्वादश स्थानीय रुजम धन नाश भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। कतै धन नाश हुन सक्ने सम्भावना पनि देखिएको छ। आज सकारात्मक सोच विचार आफूले राख्नुपर्ने समय हो। आज तपाईहरूको खर्च स्थानमा रहेको चन्द्रमाले तपाईहरूका चाहिँ खर्चहरूमा वृद्धि गराउने अनि तपाईहरूका चाहिँ केही न केही आफूसँग भएका बहुमूल्य चिजवस्तुहरू चाहिँ हराउन सक्ने अथवा तपाईहरूमा भुलक्कड बानीले सताउन सक्ने सम्भावना यी प्रशस्त मात्रामा देखिएको छ। त्यसैले आज अलिकति होसपूर्वक काममा खट्नुहोला। तपाईहरूलाई लठ्याएर अरूले लाभ लिन सक्ने सम्भावना पनि देखिएको छ। उत्साह र उमङ्ग दिन ढल्किँदै जाँदा प्राप्ति त होला, तर यो उत्साह र उमङ्ग पनि खराब क्षेत्रमा लाग्न सक्ने सम्भावना देखिएको छ। आज छरछिमेकी अथवा साथीभाइ आदिसँग तपाईहरूले घुलमिल हुने प्रयत्न भने गर्नुपर्ने हुन्छ। अप्ठ्यारामा परेका व्यक्तिहरूलाई आफूले साथ र सहयोग गर्नुपर्ने अवस्था देखिएको छ। आज पढ्ने लेख्ने काममा तपाईहरू सक्रिय हुँदै हुनुहुन्छ भने तपाईहरूमा पनि अलिकति दिमागी बोझ बढेको महसुस हुन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले हलुका राता राता रङको प्रयोग गर्नुहोला, यसो गरे राम्रो हुन्छ भन्ने समय देखिएको छ। शुभ कार्य र दान पुण्य आदिमा आकर्षित तपाईहरू हुन सक्ने सम्भावना देखिएको छ। रमाइलो अथवा सार्थक यात्राको सम्भावना पनि हो। लामो अथवा छोटो दूरीको यात्राका लागि केही योजना बन्न सक्छ। घुमफिर आदिमा मन रमाउन सक्ने सम्भावना देखिएको छ। तर यसो भइरहँदाखेरि स्वास्थ्यको पनि ख्याल चाहिँ पुर्याउनुहोला। स्वास्थ्यमा समस्या आएर उपचार खर्चमा वृद्धि हुन सक्छ। आजको सानो हेलचक्राइले धेरै दिनसम्म आफू चाहिँ पीडित हुनुपर्ने अवस्था पनि आउन सक्छ। त्यसैले बेलैमा तपाईहरूले चाहिँ ध्यान पुर्याउनु भए राम्रो हुनेछ। आज तपाईहरूले उत्तर दिशातिर फर्किएर काम गर्नु विशेष राम्रो हुनेछ। आज तपाईहरू चाहिँ गृहिणी वर्ग आदिले घरका कामधन्दा आदिमा ज्यादा खट्नु पर्ला। अरूलाई खुसी दिनका लागि आफू दुखी हुनुपर्ने अवस्थाहरू पनि आउन चाहिँ सक्दछ। आज विशेष तपाईहरूले अलि बढी ज्यादा चाहिँ कतै राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूका शत्रुहरू वृद्धि हुन सक्दछन्, यसमा भने विचार पुर्याउनु पर्छ। सामाजिक काममा अगाडि बढिरहँदाखेरि पनि आज खुट्टा तान्नेहरू चाहिँ सक्रिय हुन सक्छन् भन्ने खालको समय देखिएको छ। आफूसँग भएको ज्ञान र बुद्धिको सिपको प्रयोग गर्नुहोला, यसो गरे राम्रो हुनेछ। खेलकुद क्षेत्र भने तपाईहरूका लागि सामान्य देखिएको छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति, शुभ रङ रातो रङ रहनेछ, शुभ दिशा उत्तर। सहयोगी राशि मेष राशि, इष्ट देवता कुबेर भगवान, कार्यसिद्धि मन्त्र ओम कुबेराय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 40% रहनेछ।
क्याप्रिकन, मकर राशि,
मकर राशि तपाईहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा तपाईहरूका इच्छा आकांक्षा पूरा हुन सक्ने समय देखिएको छ। आज बन्धु बान्धव दाजुभाइ आदिका कुनै पनि कामधन्दा आदिमा आफूले सक्रिय रहनुपर्ने अवस्था पनि आउन सक्दछ। ज्ञान विज्ञान र चिन्तन मननका विषयमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईहरूलाई चाहिँ नजिकका मित्रहरूले सहयोगीहरूले साथ दिन्छन् भन्ने समय हो। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा 11औं भावमा लाभस्थानमा रहिरहेको अवस्था पनि देखिन्छ। आज आय आर्जन आदिमा वृद्धि हुन सक्ने सम्भावना देखिएको छ। भाइ बहिनी अथवा तपाईहरूका चाहिँ सन्तति आदिका केही समस्याहरूलाई हल गर्नका लागि तपाईहरू सक्रिय रहनु पर्ला। आज सन्तति आदिबाट अभिभावक वर्गलाई केही सहयोग पनि प्राप्ति हुन सक्ने सम्भावना चाहिँ देखिएको छ। आज धार्मिक र आध्यात्मिक गतिविधिमा सहभागी बन्नुपर्ने अवस्था आउन सक्दछ। प्रशंसित हुने अवसरहरू प्राप्त हुन सक्ने सम्भावना देखिएको छ। समाजसेवी व्यक्तिहरूका लागि समाजसेवाबाट राम्रो लाभ मिल्न सक्ने समय पनि हो भने साथीभाइ इष्टमित्र आदिका विचारलाई अनुसरण गर्दा तपाईहरूलाई फाइदा हुन सक्ने सम्भावना देखिएको छ। ज्ञान विज्ञान र चिन्तन मनन आदिका क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्ने सम्भावना पनि देखिएको हो। आज पढाइ लेखाइ आदिमा तपाईहरू सक्रिय रहिरहने व्यक्तिहरूका लागि शुभ समय पनि मान्न सकिन्छ। सवारी साधन अथवा भौतिक सम्पत्ति आदिको लाभ हुन सक्छ। भौतिक सम्पत्ति आदिको प्रयोगबाट आफूले यथेष्ट लाभ लिन सकिन्छ भन्ने समय देखिएको छ। आम्दानीका स्रोतहरू बढाउनका लागि आफू कसिन सक्ने समय देखिएको छ। आज पैतृक धन सम्पत्ति आदिको उपयोगबाट पनि कतै लाभ लिन सक्ने सम्भावना देखिएको छ। आज सुन्तले रङको ज्यादा प्रयोग गर्नुभए तपाईहरूले ज्यादा लाभ लिन सक्नुहुनेछ। पश्चिम दिशातिरबाट कामको थालनी गर्नुभए तपाईहरूलाई राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय पनि देखिएको छ। आज माया प्रेममा रमाउन चाहने महानुभावहरूका लागि खासै खराब समय होइन। तपाईहरूका चाहिँ विभिन्न समस्याहरू हल हुन सक्दछ। तपाईहरूलाई पनि कतै घुमफिर गर्ने सोच विचारहरू आउन सक्दछ। एक अर्काको भावनालाई बुझ्न सक्नुहुन्छ भन्ने समय देखिएको छ। आज तपाईहरूले आफ्नो शरीर पनि केही मजबुत भएको महसुस गर्नुहुनेछ। विभिन्न रोग व्याध आदिमा कन्ट्रोल हुन सक्ने सम्भावना देखिएको छ। आज तपाईहरूले अलिकति वैदेशिक क्षेत्रसँग सम्बन्धित केही कामकाज आदिमा निस्कँदै हुनुहुन्छ भने सामान्य लाभ लिन सक्ने समय पनि देखिएको हो। तर तपाईहरूले अलि बढी ज्यादा हेलचक्राइ गर्न सक्ने समय हो। अरूको काम बनाउन भन्दा आफ्नो काम बनाउनतर्फ तपाईहरूले ध्यान केन्द्रित गर्नुभए राम्रो हुनेछ। गरिब दिनदुखी असहाय आदिलाई सामान्य साथ र सहयोग भने गर्न सक्नुहुनेछ। ज्यादा नआत्तिनुहोला, नडराउनुहोला, निडर बनेर अघि बढ्नु भए तपाईहरूलाई राम्रो हुन्छ। खेलकुद क्षेत्रलाई पनि सुधार गर्न सक्नुहुनेछ। हर क्षेत्रमा लाभदायक समय हो आजको दिनमा तपाईहरूलाई। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम। सहयोगी राशि वृष राशि, इष्ट देवता महाकाली देवी, कार्यसिद्धि मन्त्र ओम महाकाल्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 70% रहनेछ।
एक्वारियस, कुम्भ राशि,
तपाईहरूको राशि कुम्भ हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज घरायसी काममा दिलचस्पी बन्न सक्ने समय तपाईहरूका लागि देखिएको छ। कर्म सिद्धिको समय मान्न सकिन्छ तपाईहरूका लागि। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा कर्म क्षेत्रमा दशम स्थानमा रहिरहेको अवस्था हो। दशम स्थाने सुखम भन्ने फल तपाईहरूलाई चन्द्रमाबाट प्राप्ति भइरहेको अवस्था छ। माता पिता र अभिभावक वर्गसँगको सम्बन्ध राम्रो रहन सक्ने दिन तपाईहरूका लागि देखिएको छ।
महत्त्वपूर्ण ठाउँमा तपाईहरूको बोली बिक्न सक्दछ र महत्त्वपूर्ण साथ र सल्लाह तपाईहरूले अग्रज व्यक्तिहरूबाट प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय देखिएको छ। कर्मचारी वर्ग आदिका लागि शुभ समय मान्न सकिन्छ। चाहे तपाईहरू प्राइभेट सेक्टरमा हुनुभएको होस्, चाहे अन्य जुनसुकै क्षेत्रमा भए तापनि तपाईहरूलाई खासै खराब समय भने होइन। तपाईहरूका बिग्रन लागेका कामहरू बन्न सक्ने सम्भावना देखिएको छ र अलिकति खुसी मिल्न सक्छ, अलिकति काममा जागरुकता बढ्न सक्छ भन्ने समय देखिएको छ। आज तपाईहरूले कर्म प्राप्तिका लागि गरिएको प्रयासबाट विफल हुनु पर्दैन। तपाईहरू चाहिँ जस्तै विद्यार्थी वर्ग हुनुहुन्छ भने प्रवास क्षेत्रमा बसेर अध्ययन गर्दै हुनुहुन्छ भने पनि राम्रो समय हो। स्वदेशमा रहेर अध्ययन गर्दै हुनुहुन्थ्यो भने पनि तपाईहरूलाई राम्रो हो। र आजको दिनमा चाहिँ अलिकति घरायसी काममा खट्नुपर्ने, अलिकति साथीभाइ आदिसँग चाहिँ घुलमिल हुनुपर्ने समय तपाईहरूका लागि देखिएको छ। भोलिका लागि आफूले चाहिँ केही न केही तयारी गर्ने प्रयत्न गर्नुपर्दछ। लाभ लिनका लागि आजैको दिनमा अलिकति आफूले चाहिँ केही न केही ज्ञान र बुद्धिलाई बढाउने प्रयत्न गरे तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय देखिएको छ। व्यावसायिक र सामाजिक सम्बन्ध सुदृढ हुन सक्ने सम्भावना देखिएको छ। चिन्तनमूलक काममा समय दिन सके तपाईहरूले लाभ लिन सक्ने समय पनि देखिएको हो। आज राजनीति र समाजसेवामा जनताको तपाईहरूले काम गर्न सक्ने समय पनि देखिएको छ भने तपाईहरू त्यस्तै क्षेत्रमा खट्दै हुनुहुन्छ भने मान सम्मान आदि प्राप्त गर्न सक्ने सम्भावना पनि देखिएको छ। माया प्रेममा तपाईहरू रमाउन चाहनुहुन्छ, प्रेमी प्रेमिका हुनुहुन्छ भने अविश्वासका वातावरणहरू हट्छ र तपाईहरूमा चाहिँ एकअर्का बीचमा विश्वास बढ्न सक्छ भन्ने समय देखिएको छ। आज तपाईहरूले हरियो रङको ज्यादा प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने विशेष लाभ लिन सक्ने समय रहन्छ। आज दक्षिण दिशातिर फर्किएर काम गर्नु विशेष तपाईहरूका लागि शुभ र उचित रहनेछ। आज धार्मिक क्षेत्रमा रहने महानुभावहरूका लागि तपाईहरूलाई निकै राम्रो हुन्छ। धार्मिक प्रवचनद्वारा तपाईहरूलाई आनन्दको अनुभूति हुन सक्ने सम्भावना पनि देखिएको छ। आफ्नो जीवनलाई सुधार गर्न सक्ने समय हो तपाईहरूका लागि भन्नुपर्दा। कुनै पनि नयाँ कामकाज आदिमा अगाडि बढिरहँदाखेरि पनि खासै आत्तिने समय, डराउने समय तपाईहरूका लागि होइन। अलिकति अग्रज व्यक्तिहरूको सल्लाह र सुझावलाई पालना गर्नुहोला, जानकार व्यक्तिहरूको जानकारी लिनुहोला, त्यसबाट तपाईहरूलाई राम्रो हुनेछ। खेलकुद क्षेत्र पनि शुभ तपाईहरूका लागि मान्न सकिन्छ। कृषि क्षेत्रलाई अँगाल्ने महानुभावहरूले पनि विशेष लाभ लिन सक्नुहुनेछ। यसरी समग्रमा तपाईहरूका लागि दिन शुभ हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हरियो रङ रहनेछ। शुभ दिशा दक्षिण। सहयोगी राशि मिथुन राशि, इष्टदेवता अन्नपूर्ण माता, कार्यसिद्धि मन्त्र ओम अन्नपूर्णायै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 70% रहनेछ।
पाइसेस मीन राशि,
तपाईहरूको राशि मीन हो यदि भने आजको दिन आजको समय कस्तो रहला त भन्दा तपाईहरूमा आज केही नयाँ जिम्मेवारी प्राप्त हुन सक्ने सम्भावना देखिएको हो। तर धेरै उमङ्ग, धेरै उत्साह देखाउनु चाहिँ त्यति साह्रो राम्रो हुँदैन। आज तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा रहिरहेको चन्द्रमा हो। माता पिताका चाहना पूरा गर्नका लागि आजको समय निकै राम्रो मान्न सकिन्छ। आज सबैसँग तपाईहरू घुलमिल हुन सक्ने समय पनि देखिएको हो, तर विवादमा पर्न सक्ने सम्भावना अधिकाधिक रहेको छ। त्यसैले अरू व्यक्तिलाई चाहिँ आफूले चाहिँ भर्खर चिनजान भएका व्यक्तिलाई जिस्काउने काम अथवा ख्याल ठट्टा ज्यादा गर्ने काम नगर्नुहोला, नत्र आफूले बोली चाहिँ अलिकति केही न केही प्राप्त गर्न सक्ने अथवा अरूको भनाइ खान सक्ने सम्भावना देखिएको छ। आज भाग्यलाई बलियो तुल्याउनका लागि गरिब, दीन, दुखी, असहाय आदिलाई प्रसन्न तुल्याउनु राम्रो हुनेछ। आज तपाईहरूले धार्मिक क्षेत्रमा सक्रियता बढाउन सक्ने सम्भावना पनि देखिएको हो। धर्म कर्मप्रति ध्यान केन्द्रित हुन सक्छ। सामाजिक गतिविधिमा संलग्न हुँदा तपाईहरूलाई राम्रो हुन सक्छ। बन्द व्यापार आदिमा तपाईहरूको केही न केही प्रभाव पर्न सक्छ भन्ने समय हो। अब खराब प्रभाव त नपर्ला, तर तपाईहरूले बिहानैको समयमा खट्दै हुनुहुन्छ भने अलिकति ज्यादा दौडधुप गर्नु पर्ला। अन्य दिन जस्तो तपाईहरूलाई धेरै ठुलो लाभ त नहोला, तर पनि पूर्ण बेफाइदा हुन्छ भन्ने खालको दिन होइन। दैनिक गुजारा तपाईहरूले चलाउन सक्ने समय देखिएको छ। कर कुटुम्ब आदिको आगमन हुन सक्ने सम्भावना देखिएको छ। प्रतिष्ठा प्राप्तिका लागि अलि बढी ज्यादा जोरसँग सङ्घर्ष गर्नुपर्ने समय पनि तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूले नाम दाम दुवै कमाउन सक्ने सम्भावना देखिएको छ। साथीभाइ आदिका कुनै पनि काम धन्दा आदिमा आफूले सघाउनु पर्ने अवस्थाहरू आउन सक्दछ। राम रमाइलो आदिमा ध्यान केन्द्रित हुन सक्दछ। आज खर्च वर्च आदिमा चाहिँ कन्ट्रोल गर्नै पर्छ भन्ने समय हो। केही नयाँ चिजवस्तुहरू किन्न मन लाग्ने हुन सक्दछ। घरायसी कुनै पनि बन्दोबस्तका चिजवस्तुहरू जोडिन सक्ने सम्भावना देखिएको छ।
चाहिँ आफ्नो देश आफ्नो ठाउँ अनुसार कुनै पनि सरकारी काममा खट्दै हुनुहुन्छ भने त्यति गतिलो समय भने तपाईहरुका लागि होइन, तर पनि अन्तिममा कोही व्यक्तिहरूको झट्ट अपर झट्ट तपाईहरुले चाहिँ सहयोग प्राप्त गरेर लाभ लिन सक्ने सम्भावना पनि देखिएको छ। आज तपाईहरुले आफ्नो छुट्टै पहिचान बनाउन सक्ने समय पनि देखिएको हो। विद्यार्थी वर्ग आदिका लागि कुरा गर्दा तपाईहरु जुनसुकै ठाउँ जुनसुकै देशमा रहे तापनि सामान्य लाभ लिन सक्ने समय देखिएको छ। होइन तपाईहरु स्वदेशमै हुनुहुन्छ भने चाहिँ अलि बढी ज्यादा मेहनतलाई बढाउनु पर्ने समय पनि देखिएको छ। सेतो रङको ज्यादा प्रयोग गर्नुहोला। यसरी अघि बढ्नुहुन्छ भने विभिन्न समस्याहरूलाई टार्न सकिनेछ र तपाईहरुलाई अरूले हेर्ने दृष्टिकोण पनि शुभ हुन्छ, सकारात्मक हुन्छ, राम्रो सोच विचार तपाईहरुमा पनि आउँछ भन्ने समय हो र आफूले गरेको कामबाट लाभ लिन सक्नुहुनेछ। श्रमिक वर्गले पूर्व दिशातिर फर्किएर काम गर्ने प्रयत्न गर्नुहोला। वैदेशिक क्षेत्र सामान्य राम्रो हो। कृषि क्षेत्र र खेलकुद क्षेत्रलाई अलि बढी ज्यादा सुधार गर्ने प्रयत्न गरे आज तपाईहरुलाई राम्रो हुन्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बृहस्पति। शुभ रङ आजको विशेष तपाईहरुको सेतो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि कर्कट, इष्ट देवता पितृदेवता। कार्यसिद्धि मन्त्र ओम पितृदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो होला। आजको दिनको भाग्यबल 55% रहनेछ। हवस् त दर्शक एवं श्रोतावृन्द, आजको राशिफल कस्तो लाग्यो? म टीका पौडेललाई बिदा दिनुहोस्। कमेन्ट बक्समा जस्तो लाग्छ त्यस्तै लेख्न नभुल्नुहोला। जय श्री।